भाइ बहिनीहरू, आज हामी कक्षा 5 को स्वास्थ्य, शारीरिक तथा सिर्जनात्मक कला विषय अन्तर्गत एकाइ खाना र पोषण, जसमध्ये पोषक तत्त्व र तिनका कार्यहरू र खानेकुराको संरक्षण गर्ने तरिकाका बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू सबैजना आफ्नो कापी, कलम, किताब लिएर अगाडि आइसक्नुभयो हैन त? अब भाइ बहिनीहरूले आज के खानुभयो त? स्याबास, सधैँ हामी घरमा पकाएको खानेकुरा खानुपर्छ। हजुरहरूले आज सबैजनाले आफ्नो आमाले पकाएको खानेकुरा खानुभयो। अब हामी यो चित्र हेरौँ है त। यो चित्रमा दुईजना बालकहरू देखाइएको छ अनि एकजना बालकले यी दुईजनालाई हेरेर आफै प्रश्न गरिरहेका छन्, यी दुई मध्ये कसले सन्तुलित भोजन खाएका होलान् त भनेर उनलाई जिज्ञासा आयो। ल अब तपाईहरूले भन्नुहोस् त, यी दुई मध्ये यतापट्टि भएका एउटा बालक अनि यतापट्टि भएका अर्को बालक, यी दुई बालक मध्ये कसले चाहिँ सन्तुलित भोजन खाएको होला त? ल हेर्नुहोस् है, यहाँ एकजना बालक एकदमै दुब्लो पातलो अनि कुनै रोगले ग्रस्त जस्तो देखिन्छन् अनि अर्को चाहिँ एकदमै धेरै मोटो, आफ्नो शरीरलाई आफै धान्न नसक्ने जस्तो देखिन्छ। के यी दुवैजनाले सन्तुलित भोजन खाएका होलान् त? कसले खाएको होला त? हो, यी दुवैजनाको भोजन सन्तुलित नहुनका कारणले यी दुवैजनाको के छ त, शरीर स्वस्थ देखिँदैन। एकजनालाई खानेकुराको कमी भएको देखिन्छ भने अर्कोजनालाई चाहिँ सन्तुलित खाना चाहिँ उनले खान पाएका छन्, तर सबै तत्त्वहरू सन्तुलित रूपमा खान नपाएका कारणले यिनी चाहिँ धेरै मोटो देखिए अनि यिनी चाहिँ धेरै पातलो देखिए। तपाईहरूले पनि खाना खाँदाखेरि के गर्नु पर्यो त? सबै खालका पोषक तत्त्वहरू, जस्तो हामीले योभन्दा अगाडिको कक्षामा छलफल गरेका थियौँ नि, कुन कुन तत्त्वहरू हुनुपर्छ रे? हो, हाम्रो भोजनमा पाँचवटा तत्त्वहरू, मुख्य पोषक तत्त्वहरू पाँचवटा छन्। ती के के हुन् त? हो, कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भाइटामिन्स र खनिज पदार्थ। यी पाँचवटा तत्त्वहरू चाहिँ मुख्य पोषक तत्त्वहरू हुन्। यिनीहरूलाई हामीले सन्तुलित रूपमा कुन कति मात्रामा खाने, सबै बराबर मात्रामा खानुपर्छ भन्ने होइन, फेरि यसमा पनि फरक फरक मात्रामा खानुपर्ने हुन्छ। त्यसको बारेमा हामी आज छलफल गर्छौँ, कसरी खाने भनेर। अब सन्तुलित भोजन भनेको के हो त? सन्तुलित भोजन भनेको के हो त? ल हेर्नु त, यहाँ चित्रमा हेर्नु त, यहाँ के के खानेकुराहरू राखिएको छ। यसमा के छ? बिचमा भात राखिएको छ, दाल छ, तरकारीहरू, साग अनि दही, सलाद, यसरी विभिन्न तरिकाका खानेकुराहरू मिसाएर खाने गरेको देखिन्छ। यसभन्दा अगाडिको कक्षामा हामीहरूले पोषक तत्त्वहरूका स्रोतहरूको बारेमा पनि छलफल गरेका छौँ। कुनबाट के पाइन्छ भन्ने पनि त थाहा छ नि हामीलाई, होइन त? हो, जस्तै कि भातबाट हामीले के पाउँछौँ त? के पाइन्छ ल भन्नुहोस् त? कार्बोहाइड्रेट। अनि दालबाट प्रोटिन पाइन्छ। त्यस्तै यी हरियो साग सब्जीहरूबाट हामीले भिटामिन, खनिज पदार्थ पाउँछौँ। अनि जस्तो दहीमा केही मात्रामा चिल्लो पदार्थ पाइन्छ। यसरी हामीले सबै खालका खानेकुराहरू मिसाएर उपयुक्त मात्रामा खानु नै के हो त? सन्तुलित भोजन हो। भन्नाले हामीले खाने खानामा यी पाँचवटै पोषक तत्त्वहरू उपयुक्त मात्रामा मिलाएर खानु पर्यो। त्यो चाहिँ के हुन्छ त? हाम्रो सन्तुलित भोजन हुन्छ। अब त्यसले सन्तुलित भोजन खाँदा के हुन्छ त? सन्तुलित भोजन खाँदाखेरि हामीलाई आवश्यक पर्ने पोषण प्राप्त हुन्छ, जसले गर्दा हामी स्वस्थ र स्फूर्त हुन्छौँ। अब यसको महत्त्व के छ हेरौँ है त। सन्तुलित भोजनको महत्त्व के हो त? इम्पोर्टेन्स अफ ब्यालेन्स डाइट के भनेको होला हेर्नुहोस् त। यहाँ हेर्नु त, एकजनाले म त कति बलियो छु भनेर यसरी देखाइरहेको छ है। अनि त्यसपछि यहाँ तलको चित्रमा के भनेको छ? Healthy body healthy mind makes happy life. यदि हाम्रो माइन्ड पनि हेल्दी छ अनि हामी शारीरिक रूपमा पनि तन्दुरुस्त छौँ भन्नाले मानसिक रूपमा र हामी यदि शारीरिक रूपमा तन्दुरुस्त छौँ भने हाम्रो जीवन पनि खुसी हुन्छ भन्नाले खुसियाली साथ हामी जीवनयापन गर्न सक्छौँ। त्यसैले सधैँभरि हामीले के गर्नु पर्यो त? हाम्रो शरीरलाई हेल्दी राख्नु पर्यो। अब शरीर पनि हेल्दी हुनु पर्यो, माइन्ड पनि हेल्दी हुनु पर्यो। त्यसका लागि के चाहिन्छ त? हो, सन्तुलित भोजन चाहिन्छ। अब यो सन्तुलित भोजनले के के गर्दो रहेछ त? एकचोटि हेरौँ है त। यसले के गर्छ त? शरीर स्वस्थ र तन्दुरुस्त राख्न मद्दत गर्छ। शरीरलाई के गर्दो रहेछ? स्वस्थ र तन्दुरुस्त राख्न मद्दत गर्छ। अनि हामी बिहान उठेदेखि हाम्रो के हुन्छ त? हामी पढ्न जानुपर्छ, घरमा मम्मी बाबालाई सघाउनुपर्छ, अनि हामी के गर्नु पर्यो त? सक्रिय हुनु पर्यो। त्यसका लागि के चाहिने रहेछ त हामीलाई? सन्तुलित भोजन, जसले हामीलाई ती सबै कार्यहरू गर्नका लागि ऊर्जा प्रदान गर्छ अनि सजिलैसँग दिनभरि सक्रिय रूपमा हामी काम गर्न सक्छौँ, खेल्न सक्छौँ, कुद्न सक्छौँ, बाबा आमालाई सहयोग गर्न सक्छौँ, हाम्रो पढ्ने कुराहरू पढ्न सक्छौँ, लेख्न सक्छौँ, जसले गर्दाखेरि हामी के हुन्छौँ त? स्वस्थ र सक्रिय भएर दिनभर काम गर्न सक्छौँ। अब त्यस्तै अब हामी सानोबाट, अब हजुरहरू कक्षा 1 मा पढ्दाखेरि कति सानो हुनुहुन्थ्यो नि हैन? अहिले कक्षा 5 मा आइपुग्दाखेरि हजुरहरू कति ठुलो भइसक्नुभयो। कसरी हुन्छ त त्यो? कसरी हुन्छ ल भन्नुहोस् त? हो, हाम्रो शरीरका कोष र तन्तुहरू विकास हुनका लागि, वृद्धि हुनका लागि पनि हामीलाई के चाहिन्छ त? सन्तुलित भोजन चाहिन्छ। कहिलेकाहीँ हामी खेल्दै गर्दा अथवा कतै हिँड्दै गर्दा लडेर चोटपटक लाग्न सक्छ। ती चोटपटकमा लागेका घाउहरू निको हुनको लागि पनि के गर्नु पर्यो त? हाम्रो कोषहरूलाई अझै धेरै बनाउनु पर्यो, मर्मत गर्नु पर्यो त्यहाँ चोट लागेको ठाउँमा। त्यसका लागि पनि हामीलाई के चाहिन्छ त? सन्तुलित भोजन, जसमा रहेका पोषक तत्त्वहरूले ती कार्यहरू गर्दछन्। अब एकचोटि फेरि हेरौँ, सन्तुलित भोजनमा पाइने पोषक तत्त्वहरू के के हुन् त? यसभन्दा अगाडिको कक्षामा पनि हामीले छलफल गरेका छौँ, तैपनि फेरि एकचोटि भनौँ त। यसमा के के रहेछ त? Nutrients found in balance diet भनेको हाम्रो के के रहेछ त? कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन र खनिज पदार्थ। अब यो सबै हामीले केबाट पाउँछौँ भन्ने त हामीले छलफल गरिसकेका छौँ। केही यहाँ पनि देखाइएको छ यो चित्रमा पनि, होइन त? यहाँ कार्बोहाइड्रेट केबाट पाइन्छ भनेर हजुरहरूले अगाडिको कक्षामा कति धेरै छलफल गर्नुभएको थियो, होइन त? अब सबैलाई याद छ है, सम्झिनुहोस् है, हजुरहरूको घरमा कुन कुन खानाबाट कार्बोहाइड्रेट पाइन्छ, कुन कुन खानाबाट प्रोटिन पाइन्छ, कुन कुन खानाबाट चिल्लो पदार्थ पाइन्छ, भिटामिन पाइन्छ, त्यो सबै मिलाएर खानुपर्छ। अब खाना खाँदाखेरि के हुन्छ, हामीलाई बाहिरको खानेकुरा अलि धेरै मनपर्छ नि, होइन? तर बाहिर बनेका खानेकुराहरू स्वास्थ्यवर्धक हुँदैनन्। त्यसैले आफ्नो घरमा बनाएका खानेकुराहरू खानुपर्छ। अब यो पोषक तत्त्वहरू कति कति लिने त, कुनलाई कति लिने, कुन कुन चाहिँ धेरै खाने, कुन चाहिँ थोरै खाने भन्ने कुरा पनि आउँछ। हामीले सन्तुलित रूपमा खाने त भन्यौँ, सबै बराबर खान हुन्छ त? हुँदैन नि, होइन? ल हेर्नुहोस् त, यहाँ एउटा पिरामिड देखाइएको छ। यसमा सबैभन्दा तल कुन छ त हेर्नु त, कार्बोहाइड्रेट। भन्नाले हामीलाई धेरै मात्रामा शक्ति चाहिन्छ नि, कार्बोहाइड्रेटले हामीलाई शक्ति दिन्छ। त्यसैले सबैभन्दा धेरै चाहिँ हामीले के खानु पर्दो रहेछ त? कार्बोहाइड्रेट। अनि त्यसपछि हामीले के खानु पर्दो रहेछ त? भिटामिन र खनिज। केबाट पाइन्छ यो चाहिँ? हरियो सागपात, फलफुल यस्तोबाट पाइन्छ, त्यो पनि हामीले धेरै खानु पर्दो रहेछ। भन्नाले कार्बोहाइड्रेट भनेको भात, रोटी, कोदाको रोटी, कोदाको ढिँडो यस्तोहरूबाट पाइन्छ नि हामीले, होइन? हो, त्यस्ता खानेकुरा सँगसँगै त्योभन्दा केही कम मात्रामा तर अलिकति धेरै नै खानुपर्ने के रहेछ त? भिटामिन र खनिजयुक्त। अनि त्यसपछि के आउँदो रहेछ त? प्रोटिन।
जस्तो माछा, मासु अनि दाल, गेडागुडीको रसबाट हामीले प्रोटिन पाइन्छ। अनि त्यसपछि चाहिँ के खाने होला त? सबैभन्दा कम मात्रामा खानुपर्ने चाहिँ के रहेछ त? चिल्लो पदार्थ। खानु चाहिँ पर्छ तर थोरै मात्रामा खाने। अरू जस्तै जस्तो भात खाए जस्तै हामीले घिउ खान थाल्यो भने के हुन्छ होला है? हो, त्यसैले हामीले यो सबै कुराहरू मिलाएर कति मात्रामा खाने भन्ने कुरा पनि यो चार्ट अनुसार पनि हामीले डिसाइड गर्न सक्छौँ। अब किन खाने त खानेकुरा? खानेकुरा खान त खाने, हामी सधैँ खान्छौँ नि होइन, बिहान पनि खान्छौँ, दिउँसो पनि खान्छौँ, साँझ पनि खान्छौँ। अब यो खानेकुराहरू चाहिँ किन खाने थाहा छ तपाईँहरूलाई? भोक लाग्छ अनि खाने होइन, भोक लाग्ने भएर खाने, भोक मेटाउन खाने हो त? होइन। भोक किन लाग्छ त? भोक हामीलाई शरीरमा शक्तिको खाँचो परिरहेको हुन्छ सबभन्दा पहिला होइन, अनि हाम्रो शरीर वृद्धि विकास हुनु परेको हुन्छ, अनि कहिलेकाहीँ चोटपटकहरू लाग्छन्, अनि ती चोटपटकहरूलाई मर्मत गर्नु परेको हुन्छ, अनि कहिलेकाहीँ विभिन्न खालका रोगहरूको भन्नाले जस्तो कोरोना भाइरस आएको थियो नि है, कोरोना आउँदाखेरि के गर्थ्यौँ हामी? त्यसबाट बच्नका लागि के के गर्थ्यौँ नि होइन, के के खानेकुराहरू पनि पोसिलो खानेकुरा खानुपर्छ भनेर बाबा मम्मीले के के दिनुहुन्थ्यो है। हो, त्यसरी नै हामीलाई रोगबाट बचाउनका लागि पनि खाना खानु पर्दो रहेछ। अनि त्यस्तै शारीरिक वृद्धि विकासको लागि, मानसिक वृद्धि विकासको लागि हामी खाएन भने त के हुन्छ त? केही पनि गर्न सकिँदैन। त्यसैले खानेकुरा चाहिँ हामीले खानुपर्ने रहेछ। के को लागि? मोटाउनको लागि हो त? होइन। हामीलाई तन्दुरुस्त राख्न, स्वस्थ राख्नका लागि हामी के गर्नुपर्छ त? खानेकुराहरू खानुपर्छ। अब यो खानेकुरामा पाइने पोषक तत्त्वहरू चाहिँ के के कार्य गर्छन् त? कस्ता कार्य गर्छन्? तिनीहरूको पोषक तत्त्वहरूको कार्य छ नि त, त्यसैले त हामीले खानेकुरा खानुपर्छ। अब यो पोषक तत्त्वका कार्यहरू के के रहेछन् त्यो पनि हेरौँ है त। सबैभन्दा पहिला हामीले खाने खानेकुरामा 5वटा पोषक तत्त्वहरू हुनुपर्छ भन्यौँ। तिनीहरूका आफ्नै आफ्नै काम हुन्छन्, तर समग्रमा तिनीहरूले के काम गर्छन् त? हेर्नुहोस् त, सबैभन्दा पहिला चाहिँ शरीरमा ताप र शक्ति प्रदान गर्ने। ताप कसरी प्रदान गर्छ होला भन्ने लागेको होला। फेरि ताप भनेको के हो थाहा छ? तातोपना है। यदि हामीले खाना खाइसकेपछि केहीछिन बस्यौँ भने कहिलेकाहीँ पसिना आउने पनि हुन्छ नि है, अनि त्यो कसरी हुन्छ होला त भन्नाले सबैभन्दा पहिला के हुन्छ भन्दा हामीले खाएको खानेकुराहरू जब पाचन हुन्छ अनि कोष कोषमा जान्छ नि, कोष भन्ने कोष पनि थाहा छ नि हजुरहरूले, विज्ञानमा पढ्नु भएको छ नि होइन, कोषमा माइटोकोन्ड्रिया हुन्छ, त्यसले शक्ति उत्पादन गर्छ। त्यो शक्ति उत्पादन हुँदाखेरि त्यसले चाहिँ तापको रूपमा पनि केही मात्रामा शक्ति दिइरहेको हुन्छ, जसले गर्दाखेरि हामी के हुन्छौँ त? फुर्तिलो हुनलाई मद्दत गर्छ। त्यसैले शरीरमा ताप र शक्ति प्रदान गर्नका लागि के को आवश्यकता पर्दो रहेछ त? पोषक तत्त्व। त्यसको मुख्य काम के रहेछ त? शक्ति प्रदान गर्ने, ताप प्रदान गर्ने रहेछ। अब त्यस्तै शरीरका हाड, मांसपेशी, कोष, तन्तु, अङ्गलाई स्वस्थ र सक्रिय बनाइराख्ने भन्नाले हाम्रो शरीरमा जस्तो अघि हामीले छलफल गरेका थियौँ नि, कक्षा 1 र 5 मा हाम्रो शरीरमा शारीरिक विकासमा के फरक पाइएको छ त? कक्षा 1 मा पढ्दा हामी सानो थियौँ, अहिले चाहिँ हामी ठुलो भइसक्यौँ। त्यो कसरी भएको त? हाम्रो हाड, मासुहरू अनि तिनीहरू त बढिरहेको हुन्छ नि होइन, हाड पहिला छोटो थियो, अहिले लामो भइसक्यो, त्यसैले हामी अग्लो भयौँ। अनि मांसपेशीहरू पनि त्यसै अनुसार विकास भइरहेका छन्, जसले गर्दाखेरि हाम्रो शारीरिक बनावटमा पनि परिवर्तन भएको छ। अनि त्यस्तै हाम्रा अङ्गहरूलाई, कोषहरूलाई सबैलाई स्वस्थ राख्नका लागि यी पोषक तत्त्वहरूले मुख्य भूमिका खेलिरहेका हुन्छन्। त्यस्तै हाम्रो शारीरिक विकास र मानसिक विकासमा सहयोग गर्न, अघि हामीले भनेको थियौँ नि, healthy mind healthy body makes the man happy भनेर होइन। अब हाम्रो मानसिक विकास पनि हुनु पर्यो, शारीरिक विकास पनि हुनु पर्यो। अब हामी 5 क्लासमा पढ्ने मानिसको दिमाग फेरि 1 क्लासमा पढ्नेको जस्तै भयो भने त मानसिक विकास भएन। अनि शारीरिक संरचना पनि कहिलेकाहीँ कस्तो हुन्छ त, हामीलाई पोषण नपुग्दाखेरि, कसैलाई पोषण पुगेन भने के हुन्छ त, 5 क्लासमा पढ्ने मान्छे पनि 1 क्लासमा पढ्ने मान्छे जस्तै देखिन्छन् नि, सानो सानो एकदमै। अनि कोही चाहिँ एकदम ठुलो मोटो अनि 8मा पढ्ने जस्तो देख्छ होइन। हो, त्यस्तो हुनु चाहिँ भएन। त्यो चाहिँ के भयो त, राम्रोसँग विकास नभएको मानिन्छ। त्यसैले यी पोषक तत्त्वहरूका मुख्य कार्य भनेका के रहेछन् त, शरीरमा शक्ति प्रदान गर्ने, शरीरलाई स्वस्थ बनाउने, निरोगी बनाउने, रोगसँग लड्न सक्ने क्षमताको विकास गर्ने अनि शारीरिक र मानसिक रूपमा तन्दुरुस्त बनाउने काम चाहिँ कसको रहेछ त? पोषक तत्त्वहरूको। अनि त्यस्तै अरू कार्यहरू पनि छन् नि यसका। ल हेर्नुहोस् त, शरीरकामा कोष र तन्तुको निर्माण र पुराना कोष तथा तन्तुको मर्मत गर्ने। कहिलेकाहीँ हाम्रो शरीरमा त कति धेरै कोषहरू हुन्छन् नि, कपाल काटेर फेरि कपाल आउँछ कि आउँदैन, बढ्छ कि बढ्दैन, कसरी भयो त? त्यो नयाँ कोष उत्पादन भयो। अनि घाउ चोट लागेको ठाउँमा के हुन्छ? त्यो कोषहरू पाकेर बाहिरबाट निस्किरहेको हुन्छ, तर भित्रबाट फेरि नयाँ कोष पलाउँछ अनि त्यसले चाहिँ फेरि हाम्रो कोषहरूको के गरिदिन्छ त? मर्मत गरिदिन्छ। त्यस्तै शरीरलाई स्वस्थ, तन्दुरुस्त अनि छालालाई सुन्दर बनाउन के चाहियो त? हामीलाई पोषक तत्त्वहरू चाहियो, चिल्लो, रसिलो, पोसिलो बनाउनका लागि। त्यस्तै विभिन्न खालका रोगहरू छन् नि, जस्तो जुन चाहिँ पोषण सम्बन्धी अथवा पोषक तत्त्वको कमी वा बेसी भएको कारणले, धेरै मात्रामा पोषक तत्त्व खाएका कारणले अथवा कम मात्रामा मात्रै पोषक तत्त्व पाएका कारणले गर्दाखेरि पनि विभिन्न किसिमका रोगहरू लाग्न सक्छन्। जस्तै सुकेनास, रतन्दो, स्कर्भी, रिकेट्स, गलगाँड जस्ता पोषक तत्त्वको कमीले हुने रोगहरूलाई अथवा त्यस्ता लाग्ने रोगहरूलाई पनि के गर्छ त? यो पोषक तत्त्व सन्तुलित मात्रामा खाँदा त्यस्ती रोगहरूबाट पनि बचाउँछ। ल हेर्नु त, यहाँ चाहिँ हेल्दी मान्छे कस्तो हुन्छ है, स्फूर्त बनेको छ। तर यहाँ चाहिँ के भयो त? पोषक तत्त्वको कमीले गर्दा यी बालबालिकाहरू कति निन्यौरा पातला छन् है। हो, त्यसैले यस्तो सबै कुराहरूबाट बच्नका लागि चाहिँ हामीलाई के को आवश्यकता पर्दो रहेछ त? पोषक तत्त्वहरू। पोषक तत्त्वले यी कार्यहरू गर्दो रहेछ। अब यी त समग्रमा हामीले यी पोषक तत्त्वका कार्यहरू भन्यौँ। अब हामीले पाँचवटा पोषक तत्त्वहरू छुट्टा छुट्टै पढेका छौँ नि, ती पोषक तत्त्वहरूका छुट्टा छुट्टै कार्यहरू के के रहेछन् त्यो पनि हेरौँ है त। अब कार्बोहाइड्रेटले के काम गर्छ त? किन खाने त हामीले कार्बोहाइड्रेट? कार्बोहाइड्रेटको के रहेछ त? हजुरहरूलाई थाहा छँदैछ नि, यी सबै कुराहरूबाट के पाइन्छ त? कार्बोहाइड्रेट पाइन्छ होइन। केरा यिनीहरू सबै हामीले यहाँ देखाएको छ नि, मकै, गहुँ, जौ, कोदो, यिनीहरू सबैबाट हामीले के पाउँछौँ त? कार्बोहाइड्रेट पाउँछौँ, आलु होइन। अब यो खाँदाखेरि हामीलाई के चाहिँ पाइँदो रहेछ, के काम गर्दो रहेछ त यसले? कार्बोहाइड्रेटले शरीरमा शक्ति प्रदान गर्छ होइन। हामीले शक्ति पाउनका लागि के गर्नुपर्ने रहेछ त? भात खानु पर्दो रहेछ, रोटी खानु पर्दो रहेछ होइन, ढिँडो खानु पर्दो रहेछ, आलु खानु पर्दो रहेछ। अनि यसरी शक्ति प्रदान गरेका कारणले गर्दा हामी सजिलैसँग हिँड्ने, सोच्ने, खेल्ने, उफ्रिने जति पनि हाम्रो अब फेरि भित्र हाम्रो शारीरिक रूपमा मेटाबोलिक एक्टिभिटिजहरू पनि भइरहेको हुन्छ, ती सञ्चालन अप्रत्यक्ष रूपमा ती सञ्चालन गर्नका लागि पनि शक्ति चाहिन्छ, जुन शक्ति चाहिँ कार्बोहाइड्रेटले दिन्छ हामीलाई। त्यसैले कार्बोहाइड्रेट युक्त खानेकुराहरू खानुपर्छ। अब प्रोटिनका कार्यहरू के के हुन् त? किन खाने त हामीले माछा, मासु, अन्डा होइन, दाल यस्तोहरू पनि खानुपर्छ भनिन्छ नि। अनि त्यो चाहिँ अलिकति के कम खाने भनेको होइन। अनि त्यसको लागि किन खाने त यो? यसले चाहिँ के गर्दो रहेछ त? शरीरको तन्तुहरू मर्मत र निर्माण गर्न मद्दत गर्छ। पोषक तत्त्वहरूका कार्यमध्ये यो पनि हामीले छलफल गरिसकेका थियौँ। यो चाहिँ कसले दिँदो रहेछ त भन्दा प्रोटिनले। प्रोटिनको काम चाहिँ के रहेछ? तन्तु तथा कोषहरूको मर्मत गर्ने र नयाँ कोषहरू निर्माण गर्ने, साथै हाम्रो जुन पुराना कोषहरू छन्, जुन मरेका कोषहरू छन्, तिनीहरूलाई के गर्ने त? रिप्लेस गरेर अर्को नयाँ कोषहरू बनाउने काम गर्छ। त्यस्तै शरीरलाई संरचनात्मक ढाँचा प्रदान गर्न। अब हामी सँगै हेऱ्यौँ भने कोहीको शारीरिक बनावट कस्तो हुन्छ, कसैको कस्तो हुन्छ, त्यो सबै के को कारणले रहेछ त? त्यो शारीरिक बनावट बन्नमा पनि प्रोटिनको ठुलो हात हुँदो रहेछ। त्यस्तै प्रतिरक्षा प्रणालीलाई बलियो बनाउन, हाम्रो शरीरको रोगसँग लड्ने क्षमतालाई पनि यसले केही हदसम्म चाहिँ सहयोग गर्छ वृद्धि गर्नका लागि। अब चिल्लो पदार्थका कार्यहरू। अब चिल्लो पदार्थ त हामीले एकदम कम खानु भनेको छ नि होइन। चिल्लो पदार्थ कम खानु चाहिँ पर्यो, तर अरू पोषक तत्त्वहरूभन्दा यो चाहिँ निकै कम खानुपर्छ। अब यो यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ के केबाट पाइन्छ भने त हजुरहरूलाई पहिले पनि थाहा छ, तैपनि यहाँ चाहिँ केही कुराहरू देखाइएको छ होइन। माछाबाट, अवगाड्रोबाट, तेल, घिउ अनि तिल यस्ता कुराहरूबाट हामीले के पाइँदो रहेछ त? चिल्लो पदार्थ। यी कुराहरू पनि खानु चाहिँ पर्यो, तर थोरै मात्रामा खाने। चिल्लो पदार्थले पनि के दिन्छ त हामीलाई भन्दा ऊर्जा प्रदायक पोषक तत्त्व हो यो पनि। जस्तो कार्बोहाइड्रेटले जस्तै यसले पनि ऊर्जा दिन्छ, अझ यसले त झन् धेरै मात्रामा ऊर्जा दिन्छ, जसले गर्दा शरीरलाई स्वस्थ र सक्रिय बनाउन मद्दत गर्छ। अनि तर यो चिल्लो पदार्थ धेरै खायो भने, यस्ता खानेकुराहरूको धेरै मात्रामा प्रयोग गर्यो भने चाहिँ हाम्रो शरीरमा विभिन्न किसिमका समस्याहरू, जटिलताहरू आउन सक्छन्। अनि त्यसैले हामीले यसलाई चाहिँ के गर्नु पर्यो त? कम मात्रामा खानु पर्यो। अब यी भिटामिन र खनिजले पनि कति धेरै कार्य गर्दा रहेछन् हेर्नुहोस् त। हामीलाई रोगसँग लड्न सक्ने बनाउने, घाउहरू निको पार्न मद्दत गर्ने, हड्डीहरू बलियो बनाउन पनि मद्दत गर्ने रहेछ। अब यस्ता पोषक तत्त्वयुक्त खानेकुरा खाएपछि हामी त स्वस्थ त भइहाल्छौँ, तर कहिलेकाहीँ हामी के गर्छौँ भन्दा हाम्रो खानेकुरामा भएका पोषक तत्त्वहरूलाई सही तरिकाले संरक्षण गर्न सकेनौँ भने चाहिँ हाम्रो खाना चाहिँ खान्छौँ, तर पोषक तत्त्व भएको खानेकुराहरू भनेर खाइरहेका हुन्छौँ, तर ती पोषक तत्त्वहरू नष्ट भइसकेका हुन्छन्। त्यसैले यस्ता पोषक तत्त्वहरू अथवा खानेकुरामा ती पोषक तत्त्वहरूलाई संरक्षण गरेर राख्नुपर्छ। त्यसको लागि के गर्नु पर्यो त? खानेकुराको संरक्षण गर्नु पर्यो। अब खानेकुराको संरक्षण भनेको के हो त? खानेकुराको संरक्षण भन्नाले के बुझिन्छ होला त? ल सोच्नुहोस् त एकछिन। हो, खानेकुरा हामीले जुन खानेकुराहरू खान्छौँ त्यसमा भएका पोषक तत्त्वहरूको मात्राहरू सही तरिकाले अथवा तिनीहरूको गुणस्तरलाई कुनै असर नपर्ने गरेर तिनीहरूलाई सुरक्षित तरिकाले राख्नु नै के हो त? खानेकुराको संरक्षण हो। खानेकुराको संरक्षण कसरी गर्ने होला त? अब घरमा हामीले खानेकुराको संरक्षण के के तरिकाले गरिन्छ होला त? अब हजुरहरूको घरमा खाना पकाउँदाखेरि आमाले अथवा बुवाले कसरी खाना पकाउनु भएको छ हेर्नु भएको छ कि तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ खाना पकाउनका लागि? हो, हामीले खाना पकाउँदाखेरि के गर्छौँ त? सबैभन्दा पहिला के गर्नु पर्यो त? त्यो जुन खानेकुरा हामी पकाउन गइरहेका छौँ त्यसलाई सफा गर्नु पर्यो। सफा गर्दा कहिलेकाहीँ हामीले खानेकुराहरूमा ढुङ्गा, माटोहरू अनि विभिन्न अनावश्यक पदार्थहरू पनि मिसिएका हुन सक्छन् नि, होइन? तिनीहरूलाई फाल्नु पर्यो सबभन्दा छानेर, होइन? अनि त्यसपछि जस्तो हामीले सागपातहरू केलाउँदाखेरि के गर्छौँ? सागपात केलाउँदाखेरि पहिले धुने अनि त्यसपछि केलाउने गर्नुहुन्छ कि पहिला केलाउने अनि धुने गर्नुहुन्छ? हो, यसरी यस्ता यस्ता साना साना कुराले कहिलेकाहीँ हामी खानेकुरालाई बेसरी पकाउँछौँ भन्दा डढिसकेको हुन्छ, अनि डढेको खानेकुरा त खानु हुँदैन, त्यसले पनि हाम्रो पोषक तत्त्वहरू घटाइदिन्छ। त्यस्तै कुनै कुनै खानेकुराहरूलाई कम मात्रामा पकाउँदाखेरि पनि पुग्छ, तर हामी के गरिरहेका हुन्छौँ, त्यसलाई पनि गल्ने गरेर कुकरमा सिटी लगाएर खान्छौँ, अनि त्यसले गर्दाखेरि त्यसमा भएका पोषक तत्त्वहरू नष्ट हुन्छन् कि हुँदैनन् त? हो, त्यसरी पोषक तत्त्वहरू नष्ट नहुने गरी हामीले कसरी खाना बनाउने, कसरी ती खानेकुराहरूलाई, अब कहिलेकाहीँ हामीले पकाएको खानेकुराहरू धेरै भयो अथवा हामीले बजारबाट ल्याएको अथवा बारीबाट टिपेर ल्याएको खानेकुराहरू धेरै छ भने त्यसलाई चाहिँ भोलिसम्म अथवा पर्सिसम्मको लागि अथवा लामो समयसम्म भण्डारण गर्नु पर्यो भने त्यसलाई कसरी गर्ने त? यी सबै कुराहरू चाहिँ के भित्र आउँछ त? खानेकुराको संरक्षणभित्र आउँछ। अब यो खानेकुरामा रहेका पोषक तत्त्वहरूलाई कसरी संरक्षण गर्न सकिन्छ एकचोटि छलफल गरौँ है त। अब यहाँ चाहिँ विभिन्न तरिकाहरू छन्, खानेकुरामा को पोषक तत्त्वहरूको संरक्षण गर्ने विभिन्न तरिकाहरू छन्। सबैभन्दा पहिला जस्तो कि हाम्रो घरमा गेडागुडी अन्नपातहरू हुन्छ नि, अहिले अब जस्तो धान एकपटक हामी खेतबाट ल्याउँछौँ, गहुँ ल्याउँछौँ, अनि अन्य गेडागुडीहरू दाल जस्तै बोडी, सिमी, चना यस्तोहरू त सधैँभरि टिप्दै पकाउँदै गर्नु त मिल्दैन। अब त्यस्तो कुराहरूलाई कसरी संरक्षण गर्ने? तिनीहरूलाई चाहिँ हामी के गर्नु पर्यो भन्दा घाममा राम्रोसँग सुकाउने। लामो समयसम्म घाममा सुकाइसकेपछि त्यसमा भएको पानीको मात्रा सुकेर जान्छ, जसले गर्दा तिनीहरूमा किरा लाग्दैन र यिनीहरूलाई हामीले भाँडोमा बन्द गरेर लामो समयसम्म पनि राख्न सक्छौँ, जसले गर्दा तिनीहरूमा भएका पोषक तत्त्वहरूलाई संरक्षण गर्न सकिन्छ। अब सागपात र तरकारी काट्नु अगाडि हामीले के गर्नु पर्यो? पखाल्नु पर्यो। पहिला केलाउने हैन, त्यसमा भएको माटो ढुङ्गाहरू छुट्याउने, अनि काटिसकेपछि पखाल्यो भने के हुन्छ त? हाम्रो तरकारीभित्र भएको जस्तो काटिसकेपछि त त्यसभित्रसम्म पुगिसकिन्छ नि त हामी, अनि त्यसमा भएका पोषक तत्त्वहरू पानीले पखालेर लगिदिन्छ। त्यसैले हामीले के गर्नु पर्यो त? पहिले राम्रोसँग केलाएर पखालेर अनि बल्ल के गर्नु पर्यो त? काट्नु पर्यो। नभए त के हुने रहेछ त? अब हामीले साग पुरै काट्यो, आलुहरू काट्यो अनि पानीमा राख्यो भने के हुन्छ? त्यसमा भएका पोषक तत्त्वहरू पानीमा मिसिन्छन्, पानीबाट निस्केर जान्छन् अनि हामीले त पाउँदैनौँ। त्यसैले के गर्नु पर्यो त? काट्नु अगाडि नै पखाल्ने। अनि विभिन्न खालका खानेकुराहरूलाई हामीले लामो समयसम्म राख्नु छ भने यसरी हावा नछिर्ने गरी बट्टामा बन्द गरेर राख्नु पर्यो। जस्तो कहिलेकाहीँ आमाले अचार बनाउनुहुन्छ, आमा अचारलाई पनि के गर्नुहुन्छ त? बट्टामा बन्द गरेर राख्नुहुन्छ। त्यस्तै गेडागुडीहरू तिनीहरूलाई पनि हामीले के गर्नुपर्छ? लामो समयसम्म संरक्षण गर्नु छ नि त। अब सुकाउन त सुकायो, तर फेरि बाहिर बाहिर फ्याल्यो भने त के हुन्छ त? त्यसमा फेरि विभिन्न खालका पदार्थहरू मिसिन सक्छन्, किराहरू लाग्न सक्छ। त्यसैले हावा नछिर्ने भाँडोमा बन्द गरेर राख्नुपर्छ। त्यस्तै अब हामीले तरकारी तथा फलफुलको बोक्राहरू अनावश्यक ताछ्नु हुँदैन। कुनै कुनै तरकारीहरूको बोक्रा पनि खान मिल्छ, तर हामी के गर्छौँ? त्यो पनि ताछेर फाल्छौँ। त्यसरी ताछ्यो भने के हुन्छ त? बोक्रामा जुन हामीले पोषक तत्त्वहरू पाउँछौँ त्यो चाहिँ ताछेर गइसक्छ। जस्तो अब पिँडालुको फेरि बोक्रा नताछिकन पकाउन मिल्यो त? मिलेन। तर आलुलाई हामीले राम्रोसँग धोएर अथवा अरू सिमीहरू तिनीहरूलाई बोक्रा नफालिकन पनि पकाउन सकिन्छ नि त। हो, त्यसरी हामीले चाहिँ के गर्नु पर्यो त? कस्तो खालको तरकारी हो त्यो अथवा फलफुल हो, स्याउको पनि बोक्रा तासेर खाने चलन छ नि हाम्रो, तर त्यो चाहिँ राम्रो होइन, होइन? अब फेरि केरा फेरि बोक्रैसित खान पनि मिलेन। कुनको के गर्ने त्यो चाहिँ हामीले थाहा पाउनु पर्यो। अनि तिनीहरूको बोक्रा तास्दाखेरि अथवा राम्रोसँग पखालेर खाने, बोक्रा नफालिकन खाने खालका फलफुलहरूलाई, त्यस्तै बोक्रा नफालिकन खान मिल्ने तरकारीहरूलाई बोक्रा नफाली खाने, अरे कुनै कुनै चाहिँ अब बोक्रा फाल्नै पर्ने हुन्छ भने त्यस्तोहरूको पनि बाक्लो बोक्रा नताछेर पातलो गरी बोक्राहरू फाल्ने गर्नुपर्छ। अब अर्को चाहिँ के छ त? खाना पकाउँदाखेरि धेरै पनि नपकाउने, धेरै पकायो भने पनि त्यसमा भएका पोषक तत्त्वहरू नष्ट हुन्छन् अनि फेरि काँचै पनि त खान मिलेन नि, त्यसमा भएका किराहरू अथवा विभिन्न खालका टेपवाम यस्ताहरू पनि हुन्छ नि सागपातहरूमा, फेरि त्यसलाई पकाएन भने त त्यो मर्दैन अनि त्यसले फेरि अर्को रोग ल्याउँछ। त्यसैले त्यसलाई ठिक्क गरी पकाउने, कुनै पनि खानेकुराहरू पकाउँदाखेरि धेरै गल्ने गरेर पनि नपकाउने अनि काँचै पनि नखाने। अर्को चाहिँ खानेकुराहरू पकाउँदाखेरि त्यसपछि पकाइसकेपछि पनि छोपेर राख्नुपर्छ। छोपेर राख्दाखेरि के हुन्छ त? जस्तो खाना पकाउँदा छोपेर पकायो भने त्यसमा के हुन्छ, भएका तत्त्वहरू उडेर जाँदैनन् नि त, बाष्पीकरण भएर जान सक्दैनन्, त्यहीँ बसिरहन्छ। अनि खाना पकाइरहँदाखेरि केही बाहिरको कुराहरू पर्न पनि सक्दैन। अनि पकाइसकेको खानेकुरालाई खुल्ला राख्यो भने त्यहाँ झिङ्गाहरू भन्किन सक्छ, अरू किराहरू आउन सक्छ, धुलो पर्न सक्छ, त्यसले गर्दा हाम्रो पोषक तत्त्व घटाइदिन्छन्। त्यसैले तिनीहरूलाई पकाइसकेपछि पनि के गर्नु पर्यो त? छोपेर राख्नुपर्छ। अनि कुनै कुनै खानेकुराहरूलाई हामीले बाहिरै राख्दाखेरि छिट्टै सड्ने हुनसक्छ अनि सड्ने गल्ने हुन्छ नि त, त्यसकोबाट बचाउनका लागि कुनै कुनै खानेकुराहरूलाई हामी चिसो ठाउँमा भण्डारण गर्न सक्छौँ, जस्तै फ्रिजमा, अथवा हामीसँग फ्रिज छैन भने हामीले के गर्न सक्छौँ त? कपडा, सुतीको कपडा अथवा जुटको बोराहरूलाई भिजाएर त्यसलाई चिसो पार्ने गरेर छोपेर राख्न सकिन्छ, जसले गर्दा हाम्रो खानेकुरा ताजा भइरहन्छ। अनि हामीलाई सबभन्दा मनपर्ने चाहिँ के हुन्छ अरे? भुटेको तारेको होइन, खाँदाखेरि त कस्तो टेस्टी हुन्छ नि होइन त। तर यो चाहिँ सधैँ खानु हुँदैन, धेरै खायो भने के हुन्छ भनेको थियौँ हामीले, चिल्लो पदार्थले त कस्ता कस्ता समस्याहरू उत्पादन गर्छ हाम्रो शरीरमा भनेर भनेका थियौँ। त्यसैले यिनीहरूलाई चाहिँ सधैँ नखाने, तर कहिलेकाहीँ चाहिँ खान हुन्छ। अब हामीले यी खानेकुराको पोषक तत्त्वहरू संरक्षण गर्ने तरिकाहरू त धेरै सिक्यौँ। ल अब यसलाई हजुरहरूको पाठ्यपुस्तकमा गीत छ नि, त्यो गीत पनि गाएर सुनौ, गाएर पनि हामी सिकौँ है त। कसरी गीत गाउने होला? ल म सँगसँगै हजुरहरू पनि गाउने है त। अनि यो गीतमा के के कुराहरू भनेको छ त्यसलाई पनि मनन गरौँ है। ल साथी सङ्गी केही भन्छु सबैले ध्यान लाए, खानेकुराको पोषक तत्त्व जोगाउने उपाय। घाममा सुकाइराख्नु पर्छ गेडागुडी अन्न, कुहाएर गलाएर खेरो फाल्नुहुन्न। हामीले खानेकुराहरू के गर्नु पर्दो रहेछ त? सुकाएर राख्नुपर्छ, कुहाएर गलाएर खेर फाल्नु चाहिँ हुन्न है त। अनि फेरि के भनेको छ? केलाएर पखालेर काट्ने साग तरकारी, धेरै तास्नु हुन्न अरू पिँडालु झैँ गरी। ल हेर्नुहोस् त, पिँडालुको त कस्तो बोक्राहरू झुसिलो झुसिलो हुन्छ नि त होइन? अनि त्यो पिँडालुलाई चाहिँ हामीले बोक्रा तास्नै पर्छ, तर अरू सबै तरकारी आलु पनि त्यसरी तास्यो भने त के हुन्छ त? त्यसमा भएको पोषक तत्त्व पनि जान्छ। गिरौलाहरू त्यसरी नै तास्यो भने के जान्छ? त्यसको पनि जान्छ। त्यसैले त्यसरी तास्नु नै भएन। अनि अर्को रहेछ हेरौँ है। बेथे चम्सुर पालुङ्गो वा आलु तामा गोबी, दाल तरकारी खाना अरू पकाउनु छोपी। हामीले अगाडि नै छलफल गरिसक्यौँ, खानाहरू पकाएर पकाउँदाखेरि छोपेर पकाउनुपर्छ, तरकारीहरू राम्रोसँग केलाएर पखालेर मात्रै काट्नुपर्छ भनेर होइन त? यहाँ पनि त्यही भनेको रहेछ। त्यस्तै अर्को के रहेछ हेरौँ है त। सधैँ खाने गर्नुहुन्न घिउ तेलमा तारेर, गेडागुडी खानु राम्रो टुसा उमारेर। ल हेर्नुहोस् त, हामीले घरमा अब घिउ तेलमा तारेको धेरै कुरा खानु पनि नहुने रे, तर गेडागुडी खाँदाखेरि पनि गेडागुडीलाई सिधै उसिनेर खानुभन्दा त्यसलाई भिजाएर त्यसमा टुसा उमारेर खाँदाखेरि धेरै राम्रो हुन्छ भन्ने रहेछ गीतले पनि है। अब अर्को लास्टको स्टान्जा हेरौँ है त। सधैँ ताजा खाना खाने बानी हुन्छ राम्रो, हामी आफै पार्न सक्छौँ जीवन स्वस्थ हाम्रो। अब हामीले विभिन्न खालका पोषक तत्त्वहरू सन्तुलित रूपमा खायौँ भने हाम्रो शरीर हामीले नै स्वस्थ राख्न सक्छौँ भन्दै रहेछ यो गीतले। ल हजुरहरूले पनि यो गीतलाई लय मिलाएर गाउनुहोला अनि यो गीतमा भएका विभिन्न खानेकुरा संरक्षण गर्ने तरिकाहरूको सूची पनि बनाउनु होला है त। आज हामीले यो गीतसँगै आजको हाम्रो कक्षाबाट धेरै कुरा सिक्यौँ जस्तो लाग्छ मलाई है। अब हामी के के कुरा सिक्यौँ त, यसो केही प्रश्नहरूबाट छलफल गरौँ है त। ल सबैभन्दा पहिला यहाँ चाहिँ सही उत्तर छान्ने अभ्यास गरौँ भन्ने छ है। यसमा चाहिँ प्रश्नहरू छ अनि यसको सही उत्तर हामीले छान्नुपर्नेछ। जस्तै फलाम, आयोडिन, क्याल्सियम जस्ता सूक्ष्म पोषक तत्त्वलाई के भनिन्छ? यो कुन समूहमा पर्ने हो रे? हामीले अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ। यो फलाम, आयोडिन, क्याल्सियम केमा पर्छ? भिटामिन, खनिज, प्रोटिन, कार्बोहाइड्रेट केमा पर्छ त? स्याबास, खनिज पदार्थहरूमा पर्ने समूह रहेछ यो। अब अर्को प्रश्न हेरौँ है त। कुन खानेकुरा ऊर्जा प्रदायक खानेकुराको समूह हो? यहाँ तलतिर धेरैवटा खानेकुराको समूह दिएको छ, यसमा चाहिँ ऊर्जा प्रदायक खानेकुराको समूह कुन हो त? हेर्नुहोस् त, घिउ, भात, मकै, अनि अर्को के छ? दाल, स्याउ, आयोडिन, अनि अर्को के छ? अन्डा, गेडागुडी, साग। अर्को समूह के छ त? पानी, दुध, केरा। यसमध्ये कुन चाहिँ हो त ऊर्जा प्रदायक? ल भन्नुहोस् त। स्याबास, यो चाहिँ घिउ, भात र मकैबाट हामीले ऊर्जा पाइन्छ। अब अर्को प्रश्न हेरौँ है त। चित्रमा देखाइएको खानेकुराले शरीरमा के कार्य गर्छ त? यहाँ के देखाइएको छ एकचोटि हेर्नुहोस् त, कस्तो खालको खानेकुरा देखाइएको छ? यहाँ अन्डा छ, माछा छ, मासु छ होइन, अनि गेडागुडीहरू छ। यिनीहरू के का स्रोतहरू हुन् अरे? स्याबास, प्रोटिनका। अब प्रोटिनको कार्य के हो त? यहाँ छानौँ है त। रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने, शरीरमा ऊर्जा प्रदान गर्ने, कोष र तन्तुको वृद्धि विकास गर्ने, छालालाई चिल्लो बनाउने। कुन रहेछ त? ल भन्नुहोस् त। स्याबास, कोष र तन्तुको विकास गर्ने। अब अर्को प्रश्न हेरौँ। यहाँ चाहिँ साग देखाइएको रहेछ है, अनि सागलाई धेरै गल्ने गरी किन पकाउनु हुँदैन? किन पकाउनु हुँदैन? ल भन्नुहोस् त। पोषक तत्त्व नष्ट हुन्छन्, खानालाई गाह्रो हुन्छ, पोषक तत्त्व बढ्छ, सागको रङ परिवर्तन हुन्छ। के हुन्छ त यसमध्ये? किन नपकाउने होला त? स्याबास, यो चाहिँ पोषक तत्त्व नष्ट हुन्छन्, त्यसैले धेरै बेर पकाउनु हुँदैन।
अब यी भए केही अब्जेक्टिभ प्रश्नहरू। अब हामी सब्जेक्टिभ अथवा यहाँ हेर्नुहोस् है त, अब अर्को खालको प्रश्नहरू हेरौँ। यहाँ चाहिँ चित्रमा देखाइएका खानेकुराको कार्यहरू लेख्नुहोस् भन्यो। यहाँ चाहिँ के चाहिँ खानेकुरा देखाइएको छ त, कस्तो खालको पोषक तत्त्व पाइने खानेकुराहरू देखाइएको छ, एकचोटि हेर्नुहोस् त सबैले। के छ? यहाँ तेल छ, एभोकाडो छ, तिल छ, ओखरहरू छ, यहाँ चाहिँ अब बियाहरू छ होइन, फर्सीको बिया, यस्ता यस्ता कुराहरू छन् नि। यसबाट हामीले के पाउँछौँ, के पाउँछौँ ल भन्नुहोस् त? हो, चिल्लो पदार्थ। अब चिल्लो पदार्थका कार्यहरू तपाईँहरूले आफ्नो कपीमा लेखेर आफ्नो विषय शिक्षकलाई देखाउनुहोस् है त। अब अर्को प्रश्न छ, हेर्नुहोस् है। दिएको चित्रमा खानेकुराको संरक्षण गर्ने उपायहरू देखाइएको छ। यहाँ एउटा उपाय देखाएको छ होइन त, के गर्ने भनेर। तपाईँको घरमा प्रयोग गरिने खानेकुराको संरक्षण गर्ने यस्तै उपायहरूको सूची तयार गर्नुहोस्। अब यहाँ देखाए जस्तै खानेकुराहरू संरक्षण गर्न हजुरको घरमा कुन कुन तरिका अपनाइन्छ ती सबै कुराहरू सूची तयार गरेर आफ्नो कक्षा शिक्षकलाई देखाउनुहोस्। आजको कक्षामा हामीहरूले विभिन्न पोषक तत्त्वहरूका कार्यहरू अनि ती पोषक तत्त्वहरूलाई कसरी जोगाइराख्ने भन्ने बारेमा छलफल गर्यौँ। भाइ बहिनीहरूले धेरै कुरा सिक्नुभयो भन्ने आशा राख्दै आज म यो कक्षाबाट बिदा हुन्छु। धन्यवाद।